मण्डली परिवारलाई आजको वचन अध्ययनमा म स्वागत गर्न चाहन्छु। यस घडी कुनै नौलो विषयमा म परमेश्वरको जीवित वचन त बोल्न गइरहेको छैन। हामीले जान्दै आएको, हामीलाई हेर्दै आएको, हामीले अनुभव गर्दै आएको कुराहरूको विषयमा नि म परमेश्वरको जीवित वचन लिएर तपाईहरू सामु उपस्थित भएको छु। मलाई आशा छ हजुरहरू शान्तिपूर्वक, धैर्यपूर्वक परमेश्वरको जीवित वचन सुन्नुहुनेछ। विषयमा स्पष्ट लेखिएको छ, हामी कस्को पछि। एकचोटि हामी आफैले आफैलाई स्मरण गरौँ, एकचोटि हामी आफैले आफैलाई सोचौँ। फेरि पनि विषय हामी कस्को पछि। आज सबै कुरा मिलिरहेको थियो। कोही झुन्डको टिमहरूले पनि अति नै महत्त्वपूर्ण भजनहरू गाइरहनु भएको थियो भने भजनसँग पाठ गर्ने आफ्नो दासले पनि अति नै महत्त्वपूर्ण परमेश्वरको वचनद्वारा उत्साह दिइरहनु भएको कुराहरू आज म आफैले पनि महसुस गरेका थिएँ। त्यसै अनुरूप हामी कस्को पछि? नम्बर 1, सृष्टिकर्ता परमेश्वरको पछि कि सृष्टिको पछि? अति नै महत्त्वपूर्ण विषय। यो कुरा हामीले एकचोटि सोचौँ। सृष्टिकर्ता परमेश्वरको वचन उत्पत्ति 1:1 स्पष्ट लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। यो शून्य कुराबाट सृष्टिकर्ता परमेश्वरले सृष्टिलाई बनाउनुभन्दा अघि नै परमेश्वर पिता जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो। उहाँको अदृश्य गुणले शून्यबाट सबै कुरा सृष्टि हुन आएको कुरा पनि हामीले जानेका छौँ। त्यसै गरेर सृष्टिका सबैका मालिक चाहिँ एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पनि यो कुरा हामीले अवश्य जानेका छौँ। प्रिय मण्डली परिवार, हामीले आँखाले देखेका कुराहरूबाट छर्लङ्गै हामीलाई थाहा हुन्छ ताकि परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ बिना चाहिँ कुनै पनि कुरा बनिएन भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। त्यसै गरेर सृष्टि भन्नाले हामी के बुझ्छौँ त? सृष्टि भन्नाले परमेश्वरद्वारा बनाइएका सबै वस्तुहरू र जीवहरू बुझिन्छ, सबै देखिने वा नदेखिने कुराहरू। हामीलाई यो कुरा थाहा हुन आएको छ ताकि हाम्रो यो सृष्टि, यी आँखाहरू पनि हाम्रो सृष्टिहरू हुन्। यी आँखाले देखिने नदेखिने हरेक कुराहरू चाहिँ आज परमेश्वरद्वारै बनाइएको कुराहरू हामीले जानेका छौँ। अघिबाटै मैले परमेश्वरको जीवित वचनलाई वाचन गरिसकेको छु। उत्पत्ति 1:1 परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू। अनि यहाँ लेखिएको छ, सृष्टि भन्नाले परमेश्वरद्वारा बनाइएका सबै वस्तुहरू र जीवहरू बुझिन्छ, सबै देखिने र नदेखिने कुराहरू। जस्तै परमेश्वरको वचनद्वारा उत्पत्ति 1:1 हामी 26 सम्म हेर्दै जाने हो भने सबै कुरा परमेश्वरको वचनद्वारा सृष्टि हुन गयो। अन्तिम 27 आएर परमेश्वरको योजनाद्वारा आफ्नै स्वरूपमा परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको छ। परमेश्वरको वचनमा यहाँ स्पष्ट लेखिएको छ। यूहन्ना 1:1-3 हामी हेर्ने हो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो, उहाँ नै वचन हुनुहुन्थ्यो। जति पनि आज हाम्रो आँखाले, यो नाङ्गो आँखाले देखिएका कुराहरू छन्, यी कुराहरू उहाँ बिना नबनिएको कुरा परमेश्वरको जीवित वचनद्वारा हामीले यहाँ हेर्न सकेका छौँ। त्यसैले हामी सृष्टिकर्ता परमेश्वरलाई पहिलो स्थान दिएर उहाँलाई प्रेम गरी उहाँकै आराधना गर्दैछौँ वा परमेश्वरलाई बिर्सेर केवल सृष्टि भौतिक कुरा ध्यान दिई सृष्टिको पछि लागेका छौँ। हामी उहाँका सृष्टि भएकाले गम्भीरताका साथ एकचोटि हामी सोचौँ, आज उहाँकै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। आज हामी उहाँ सृष्टिकर्ताको पछि हिँडिरहेका छौँ कि सृष्टिको पछि हिँडिरहेका छौँ?
आज हामी उहाँकै स्वरूपमा सृष्टि भएका मानिस भएकाले चाहिँ एकचोटि गम्भीरतापूर्वक हामीले चिन्तन मनन गर्नु चाहिँ अति नै आवश्यक छ। प्रिय मण्डली परिवार, यहाँनिर पहिलो यूहन्ना 2:16 र 17 पनि यसरी लेखिएको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। हालेलुया। यो वचनमा स्पष्ट लेखिएको कुरा, यो आँखाको अभिलाषा हामीलाई उत्पत्तिमै थाहा छ। हब्बाले त्यो फल हेर्न अति नै राम्रो, अति नै राम्रो लाग्यो, खाउँ खाउँ लाग्यो। त्यो कुरा कहाँबाट आएको थियो भन्ने कुरा चाहिँ दुष्टबाट आएको कुराहरू थियो। आज त्यस्तै आँखाको अभिलाषामा अनि त्यहाँबाट के भयो भन्दा पाप फैलियो। आज सबै कुरा संसारका कुरा, दुष्टबाट आएका कुराहरू चाहिँ अति नै रमाइलो हुन्छ, अति नै राम्रो हुन्छ, गरिहालौँ, खाइहालौँ, हेरिहालौँ, तर त्यस कुरा चाहिँ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ आज हामीले जान्नु अति नै आवश्यक छ। त्यस्ता कुराहरू चाहिँ दुष्टबाट आएको कुराहरू स्पष्टै उत्पत्तिमै छर्लङ्गै लेखिएको छ। नराम्रो कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दा स्वर्गबाट होइन, परमेश्वरबाट होइन, तर दुष्टबाट आउँदछ। जति पनि सृष्टिहरू छन्, यी सृष्टिहरू चाहिँ हाम्रै निम्ति, उपभोग गर्नका निम्ति, हेर्नका निम्ति र हामीलाई महसुस अनुभव गर्नका निम्ति हुन्। तर प्रिय मण्डली परिवार, यसो भन्दै गर्दाखेरि चाहिँ आज हामीले कसको आराधना गर्नुपर्छ, आज हामीले कसलाई पहिलो स्थान दिनुपर्छ भन्ने विषयमा जान्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरा रहेको छ। जब हामी परमेश्वरको इच्छामा हिँड्छौँ, पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जब हामी माथिका कुरालाई हेर्छौँ भने चाहिँ जहिले पनि रहि नै रहँदछ भन्ने कुराहरू परमेश्वरको जीवित वचन यूहन्ना 2:16 र 17 बताएको कुरा हामी यहाँ पाउँदछौँ। आज हामी रोमी 1:18देखि 32सम्ममा हामी हेर्नेछौँ। यहाँ प्रेरित पाउलले पत्रद्वारा रोमको मण्डलीलाई शिक्षा वा चेतावनी दिन चाहनु भएको छ। आज त्यही शिक्षा अनि त्यही चेतावनी चाहिँ रोमको मण्डलीलाई मात्र होइन, आज हामीलाई पनि हो। यहाँनिर स्पष्टसँगले लेख्नु भएको छ, मानिस जातिप्रति परमेश्वरको क्रोध। हामीले एकचोटि यसलाई ध्यानपूर्वक हृदयमा राखौँ अनि मनमा विचार गरौँ। मानिस जातिप्रति परमेश्वरको क्रोध। आज परमेश्वर किन रिसाउनु भयो त? परमेश्वरले किन क्रोध गर्नुभयो त मानिसको जीवनमा भन्ने विषयमा एकचोटि हामीले सोचौँ। यहाँनिर चाहिँ के भइरहेको थियो, हामी 18 देखि 25 सम्म भन्दा मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई अस्वीकार अर्थात् बेवास्ता गरेपछिको जीवनलाई हामी हेर्नेछौँ। हामी 18 देखि रोमी 1:18 देखि 25 सम्मलाई हामी अध्ययन गर्नेछौँ अर्थात् वाचन गर्नेछौँ। यहाँ 18मा यसरी लेखिएको छ, परमेश्वरको क्रोध ती मानिसहरू कहाँ सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइरहेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकाम भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गे, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो।
कि तिनीहरूले आपसमा आफ्ना शरीरको आनन्द गरून्। 25मा, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। हेर्नुहोस् त प्रिय मण्डली परिवार, आज आफ्नै स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभएको मानिस जातिप्रति परमेश्वरले किन क्रोध गर्नु पर्यो भन्ने विषयमा चाहिँ आज स्पष्टसँगले परमेश्वरको वचन रोमी 1:18-25 हामीले पढेका छौँ। यसो नहुनु पर्थ्यो, परमेश्वर क्रोधित हुनुभयो। जसरी अघि परमेश्वर धेरै दुखित हुनुभयो र नोआको परिवारलाई मात्र बचाउनु भयो, तर संसारलाई पानीद्वारा नष्ट गर्नुभएको कुरा छ। तर यस खण्डमा आएर त परमेश्वर चाहिँ क्रोधित हुनुभएको छ, त्यही पनि उहाँकै सृष्टि मानिस जातिप्रति आज यस्तै खालका क्रियाकलापले गर्दाखेरि, किनकि परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्थ्यो उहाँलाई चाहिँ बेवास्ता गरे मानिस जातिले, अस्वीकार गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ धेरै क्रोधित भएको कुराहरू हामी पाउँदछौँ। रोमी 1:18-25 सृष्टिकर्ता आफै नै पवित्र हुनुहुन्थ्यो र उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि आज उहाँले सृष्टि गर्नुभएको मानिस जाति पनि के हुनुपर्दछ त? पवित्र हुनुपर्दछ। आज उहाँले त्यो जीवन त्यहाँका मानिसहरूसँग भेट्नु भएन, देख्नु भएन, अनि उहाँले पाप काम, अशुद्धता उहाँले मन पराउनु पटक्कै हुँदैन। उहाँले पाप काम मन पराउनुहुन्न र त्यसको विरुद्ध गर्नुहुन्छ। आज सृष्टिकर्ता परमेश्वरले चाहिँ आज पाप कामलाई, दुष्टको कामलाई चाहिँ पटक्कै मन पराउनु हुँदैन र उहाँले चाहिँ के गर्नुहुन्छ त? त्यसको ठाडै विरोध गर्नुहुन्छ। सृष्टिकर्ता परमेश्वरको शक्तिले सबै सृष्टि गर्नुभएको कुराहरू हेर्दै गर्दा, आज हाम्रो आँखाले यो सबै सृष्टिलाई हेर्दै गर्दाखेरि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा छर्लङ्गै स्पष्टैसँगले देखिँदा देखिँदै पनि मानिसहरूले परमेश्वरलाई अस्वीकार बेवास्ता गरेको कुराहरू हामी पाइँदछ। मानिसहरूले चिन्दैनन् भन्ने कुनै बहानै छैन। यस्तो कुरा हेर्दा हेर्दैखेरि पनि म परमेश्वरलाई चिन्दिनँ भन्नु चाहिँ कुनै बहानै छैन। हामीले अवश्य पनि परमेश्वरलाई चिन्नै पर्छ, किनकि यो हाम्रो आँखाले देखिएका कुराहरू नै सबै कुराहरू चाहिँ अघिबाटै परमेश्वरको वचनले भनिसकेको छ, उहाँले नै सृष्टि गर्नुभएको हो। जति पनि बनिएका छन् उहाँ बिना कुनै कुरा पनि बनिएका छैनन्। हामी फेरि 26 देखि 32 सम्ममा हामी अध्ययन गर्नेछौँ। रोमी 1:26 देखि फेरि 32 सम्म। अघि हामीले 25 सम्म अध्ययन गऱ्यौँ। मानिस जातिले परमेश्वरलाई बेवास्ता गरे अनि अस्वीकार गरेको कुराहरू त्यो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मानिसहरूकै इच्छामा छाडिदिएको कुराहरू हामीले त्यहाँ पाउँदछौँ। उनीहरूकै इच्छामा छाडिएको कुराहरू त्यहाँ लेखिएको छ। जब परमेश्वरले चाहिँ उनीहरूकै इच्छामा छाड्दै गर्दाखेरि चाहिँ के भयो त भन्ने कुरामा हामी अब हेर्नेछौँ। सृष्टिकर्ता परमेश्वरले मानिसहरूको आफ्नै इच्छामा छाड्नु भएपछि अवस्थाहरू, व्यवहारहरू मानिसको कस्तो भयो त? अब हामी परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ। 26मा यहाँ लेखिएको छ, यसकारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छाडिदिनु भयो। लाजमर्दो, सुन्नै पनि अप्ठ्यारो, भन्नै पनि अप्ठ्यारो, हेर्नै पनि अप्ठ्यारो खालको लाजमर्दो कुरामा परमेश्वरले छाडिदिनु भयो। कारण किन? परमेश्वरलाई बेवास्ता गरे, परमेश्वरलाई अस्वीकार गरे, त्यस अनुसार चाहिँ परमेश्वरले ती मानिसकै इच्छामा अनुसार परमेश्वरले छाडिदिइसकेपछि चाहिँ परमेश्वरले यहाँनिर के गर्नुभयो भन्दा, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छाडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्जल काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबिले, भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाईले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता काम गर्नेहरूसँग पनि पूर्ण सहमत पनि हुन्छन्। यो गर्ने काम चाहिँ यो दुष्टबाट आएको कामहरू, यस्ता कामहरू चाहिँ कहाँबाट आउँछ भन्दा दुष्टबाट आउँछ। आज यो भन्दै गर्दाखेरि आज एकचोटि हामी आफैले पनि एकचोटि सोच्नु पर्दछ। म आफै पनि एकचोटि म निहाल्छु। म आफैले यो वचन अध्ययन गर्दै गर्दाखेरि म आफैले एकचोटि सोचिरहेका थिएँ, ताकि यो कुराहरू कहाँबाट आउँदछ भन्दाखेरि दुष्टैबाट आउँदछ। यस्ता कामहरू, यस्ता घिनलाग्दा कामहरू, व्यवहारहरू मानिसको परिवर्तन भए, छोरीले छोरीलाई आकर्षण, छोराले छोरालाई आकर्षण हुने कुराहरूदेखि हुँदै गर्दाखेरि सबै कुराहरू यी चाहिँ दुष्टबाट आएका कुराहरू छर्लङ्गै यहाँ छँदैछन्। अनि यहाँनिर यसरी स्पष्ट गराउँछ अझ मात्रामा, मानिस जातिले सृष्टिकर्ता परमेश्वरलाई व्यवस्था गरिसकेपछि उनीहरू बीचमा लाजमर्दो सम्बन्धहरू साथै अनैतिक व्यवहारहरूमा परिवर्तन भएको कुरा अघि हामीले सिकेका छौँ। उनीहरूको सोचमा धेरै खराब कुराहरू उत्पन्न भयो। उनीहरूको सोचमै अब धेरै खराब कुराहरू सोच्न थाले, धेरै फरक, धेरै नराम्रा कुराहरू उत्पन्न हुन थाल्यो। धेरै फरक कुराहरू चाहिँ के हामी पाउँदछौँ भन्दा हामी 29लाई त्यहीँनिरबाट हामी हेर्नेछौँ। सबै कुराहरू झैझगडा गर्ने, कुरा काट्ने, अनेक नराम्रा कुराहरू त्यहीँबाट के हुन थाले, मानिसको जीवनबाट देखा हुन थाल्यो। यो देखा हुँदै गर्दाखेरि परमेश्वरले मन पराउनु भएन, परमेश्वरले यस्तै अवस्थामा छाडिदिनु भएको छ। उनीहरूले सृष्टिकर्ताको परमेश्वरको विरुद्धमा दुष्ट कामहरू गरे अनि उनीहरू यस्तै काम गर्नमा सहमत भई प्रोत्साहन पनि दिन्छन्। आज यस्तो काम गर्नु हुँदैन, यो काम गलत हो भन्नुपर्ने ठाउँमा चाहिँ त्यही मानिसहरू चाहिँ आफू त बिग्रे बिग्रे तर अरू मानिसलाई पनि प्रोत्साहन दिएर, उत्साह दिएर चाहिँ त्यो त्यहाँका मानिसहरूलाई चाहिँ उत्साह दिइरहेको कुराहरू हामी परमेश्वरको जीवित वचनबाट आज हामीले जानेका छौँ। आज यस्तो कुराहरूबाट परमेश्वर उचालिनुहुन्न, यस्तो कुराहरू परमेश्वरले मन पराउनुहुन्न। त्यही भएर विषयमै अघि नै लेखिएको छ, मानिस जातिप्रति परमेश्वरको क्रोध। आज परमेश्वर किन रिसाउनु भयो, आज परमेश्वर किन क्रोध हुनुभयो भन्दाखेरि दुईटै कुरा। आज मान्छेले देखेका कुराहरूबाट चर्लङ्गै छ, परमेश्वर अवश्य पनि हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको छ। आज हामी सृष्टिको महिमा होइन, तर सृष्टिकर्ताको महिमा हामीले गर्नुपर्दछ भनेर जान्दा जान्दै पनि आज मानिस जाति चाहिँ गलत बाटो रोजे, गलत निर्णय गरे बापत उनीहरूकै इच्छा अनुसार जब परमेश्वरले छोड्नुभयो तब त्यति नै खेर उनीहरूको व्यवहारहरू पनि सबै परिवर्तन भएका छन्। जुन व्यवहार चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन, उनीहरूलाई यो कुरा पनि थाहा छ, यसको दण्ड चाहिँ मैले भोग्नै पर्छ भन्दा भन्दै जान्दा जान्दै पनि त्यो व्यवहार गरी पठाइरहेका छन्। आफूले मात्र त गरेनन्, तर अरूलाई पनि उकास्ने काम गरेका छन्। यो कुराहरू हामीले अति नै महत्त्वपूर्ण हामीले जान्नुपर्दछ। अनि होशे 4:6 पनि स्पष्ट लेखिएको छ, आज मानिस जातिहरू अर्थात् मेरा प्रजा चाहिँ ज्ञानको कमीले के भएका छन्, नष्ट भइरहेका छन्। आज रोमीका मण्डली विश्वासीहरू पनि आज सिधै सत्यता कुरालाई, सत्य कुराहरू चाहिँ परमेश्वरबाट थियो, त्यो कुराहरूलाई पनि दबाउन चाहे। त्यस्तो कुराहरू दबाइसकेपछि त्यो भनेको चाहिँ व्यवस्था गरेको सृष्टिकर्ता परमेश्वर, त्यो गर्दाखेरि उनीहरूले आफ्नो जीवनमा धेरै कष्टहरू भोग्नु पर्यो। त्यो गर्दै गर्दाखेरि यहाँ अघिबाट हामीले वाचन गऱ्यौँ होशे 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। आज एकचोटि, आज प्रिय मण्डली परिवार, तपाईँ अनि म आफैले पनि एकचोटि हामीले सोच्नुपर्ने हुन्छ, आज म कसको पछि दौडिरहेको छु भन्ने विषयमा एकचोटि हामीले सोचौँ। यदि हामीले यी कुराहरूप्रति हामी ध्यानपूर्वक हामी चिन्तन मनन गर्छौँ भने, त्यसैले जब हामी सृष्टिकर्ताको पछि लाग्छौँ भने, प्रभु येशू स्वयंले भन्नुभएको छ मत्ती 16:24 मा, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्। आज हामीले कस्तो कुरालाई इन्कार गर्ने भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन त्यो कुरा चाहिँ के के हुन् भन्दा आँखाका अभिलाषाहरू, जीवनका सेखीहरू, विभिन्न अघि हामीले अध्ययन गरिरहेका थियौँ झैझगडाका कुराहरू, विभिन्न कुरा जब अघि हामीले अध्ययन गरिरहँदाखेरि त्यस्ता कुराहरू चाहिँ पटक्कै उहाँलाई मन पर्ने नै हुँदैन। हामीले फेरि पनि वाचन गर्ने पहिला यूहन्ना 2:16 र 17 फेरि हामी एकचोटि हेर्नेछौँ। कस्तो कुरा परमेश्वरलाई मन पर्दैन, कुन कुरा हामीले इन्कार गर्नुपर्छ भन्दा चाहिँ किनकि संसारमा भएका सबै थोक अर्थ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्। यस्ता कुराहरू चाहिँ हाम्रो जीवनबाट इन्कार गरि नै हाल्नु पर्दछ, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सदैव निम्ति रहिरहन्छ। यी कुराहरूमा चाहिँ हामी लागिरहनु पर्छ, तर दुष्ट कामहरूबाट चाहिँ हामीले अलग हुनुपर्छ अनि हामीले इन्कार गर्नुपर्दछ। जब हामी यस्तो कामलाई इन्कार गर्छौँ भने आफ्नो क्रुस उठाएर भनिएको छ यहाँ, आफ्नो क्रुस उठाएर भन्नाले चाहिँ हरेक कष्टको परिस्थितिहरूमा पनि आज हामीले सहन सक्नुपर्छ। जसरी प्रभु यीशुले सहनुभयो त्यसरी नै जब हाम्रो जीवनमा कष्टहरू आउँछ भने हामीले सहन सक्नुपर्छ। यदि हामी सहन सक्छौँ भने चाहिँ हामी कसको पछि लाग्छौँ? यीशुको पछि लाग्छौँ। आमेन, हालेलुया। पहिला हामीले इन्कार गर्नुपर्छ। कस्तो कुरालाई हामीले इन्कार गर्नुपर्छ भन्दा जुन कुरा चाहिँ परमेश्वरले पटक्कै मनै पराउनु हुँदैन, त्यसको विरुद्ध गर्नुहुन्छ। जसरी अघि हामीले वाचन गर्यौँ परमेश्वरको वचनद्वारा, जुन कुरा चाहिँ परमेश्वरले पटक्कै मन पराउनु हुँदैन, अधर्म त मनै पराउँदैन, पाप त परमेश्वरले मनै पराउनु हुँदैन, त्यस्तो कुराहरू हामीले टोटल्ली नै इन्कार गर्नुपर्छ। जब हामी त्यस्तो कुरालाई इन्कार गर्छौँ भने आफ्नो क्रुस भन्नाले जस्तै कठिनाइ परिस्थितिहरू आए तापनि जसरी प्रभु येशूले क्रुस बोक्नुभयो, सारा हाम्रो दुःखलाई कष्टलाई बोक्नुभयो, त्यसै गरेर हामी हिँड्छौँ भने अवश्य पनि हामी यीशुको पछि हिँड्छौँ। आमेन, हालेलुया। र अन्त्यमा स्वर्ग परमेश्वरले बनाउनु भएको एउटा सुन्दर सृष्टि, एउटा ठाउँ हो। अघिबाट हामीले वाचन गरेका छौँ उत्पत्ति 1:1 उहाँद्वारा नै सबै कुरा बनिएको हो। स्वर्ग परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टि हो, जहाँ आँसु, रोदन, कष्ट, दुःख केही कुरा छैन, मृत्यु त हुँदै हुँदैन। त्यस्तो कुरा पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। यो सुन्दर ठाउँ हो। तर हाम्रो लक्ष्य चाहिँ के हो त भन्दा परमेश्वरसँग सदैव असल सम्बन्धमा रहिरहनु, उहाँको वचनमा रहिरहनु र उहाँलाई मनपर्ने जीवन अनुसार जिरहनु चाहिँ आज तपाईँ अनि मेरो जीवनको महत्त्वपूर्ण कुरा रहेको छ। आमेन, हालेलुया। फेरि पनि स्वर्ग एउटा सुन्दर ठाउँ हो जसले परमेश्वरले सृष्टि गर्नुभएको हो, जहाँ रोदन हुँदैन, आँसु हुँदैन, दुःख हुँदैन, कष्ट हुँदैन। प्रकाश 21:4 स्पष्ट लेखिएको छ, त्यहाँ मृत्यु नै हुँदैन। तर हाम्रो साँचो लक्ष्य भनेको चाहिँ परमेश्वरको वचन, उहाँसँगको असल सम्बन्ध र उहाँको इच्छा अनुसार जिउनु चाहिँ अति नै अति नै महत्त्वपूर्ण हाम्रो जीवनमा रहेको कुरा हो। त्यसैले हामीले पहिला स्वर्गका मालिक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले पहिला स्वर्गका मालिक सृष्टिकर्ता परमेश्वरलाई पहिलो स्थान दिँदै उहाँको पछि लाग्छौँ भने त्यसपछि सृष्टिका सबै कुरा पछि थपिनेछ। जब हामी सृष्टिका कुरालाई हेर्दैनौँ, जब सृष्टिकर्ताको पछि हामी लाग्छौँ भने चाहिँ उहाँले सबै कुरा हाम्रो निम्ति थपिदिनु हुनेछ। तलका कुरालाई होइन, तलका कुरा भन्नाले संसारका कुरालाई होइन। जब हामी माथिका कुरालाई हामी खोज्छौँ भने, उहाँको पछि हामी हिँड्छौँ भने सबै कुरा उहाँले चाहिँ हाम्रो निम्ति थपिदिनु हुनेछ। आमेन, हालेलुया। परमेश्वरको वचन मत्ती 6:33 स्पष्ट लेखिएको छ, तर पहिले उहाँको राज्य, उहाँको राज्य भन्नाले के बुझिन्छ भन्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने, तर पहिला उहाँको राज्य, उहाँलाई सर्वप्रथम स्थान हामीले जब दिन्छौँ भने र उहाँका धार्मिकता भन्नाले पापबाट चाहिँ हामी टाढा हुन्छौँ भने, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिने छन्। जब हामी परमेश्वर जो हाम्रो सृष्टिकर्तालाई हामी पहिलो स्थान दिन्छौँ, पाप कुराबाट हामी टाढा रहन्छौँ भने परमेश्वरले हाम्रो जीवनमा चाहिने आवश्यकताहरू उहाँ आफैले नै पुरा गर्नुहुनेछ। भजनसङ्ग्रह 6:34 स्पष्टै छ, आजको दुःख आजै पर्याप्त छ, भोलिको फिक्री केही नगर भन्नुभएको छ। उहाँले नै सबै कुरा हाम्रो निम्ति चाहिँ के गर्नुहुन्छ त? थपिदिनु हुनेछ। हाम्रो आवश्यकताहरूलाई पुरा गर्नुहुनेछ। तर हाम्रो एउटै निर्णय, आज हाम्रो एउटै उद्देश्य, आज हाम्रो एउटै लक्ष्य चाहिँ के हुनु पर्यो भन्दा सृष्टिलाई होइन तर सृष्टिकर्ताको के गर्नु पर्यो? आराधना गर्नु पर्यो। सृष्टिलाई पहिलो स्थान होइन तर सृष्टिकर्तालाई पहिलो स्थान दिनु पर्यो। पाप चाहिँ कहाँबाट आउँछ भनेर आज हामीले जान्यौँ भन्दा दुष्टबाट आउँछ। तर धार्मिकताहरू चाहिँ, सत्य कुराहरू चाहिँ परमेश्वर जसले सृष्टि गर्नुभयो उहाँबाटै आउँछ। निर्णय चाहिँ आज म आफैको अनि तपाईँहरूको, आज हामी कुन कुरालाई पछ्याउने भन्ने विषयमा आज हामीले चिन्तन मनन गरौँ। परमेश्वरको राज्यमा सदैव हामी अघि बढौँ भन्न चाहन्छु। अनि यो कुरा भन्दै गर्दाखेरि हामीसँग अलिकति समय रहेको छ, मलाई 2-3 मिनट नानी प्रसन्नले एउटा भजन गाएर, छोटो भजन गाएर म अनि अन्तिम छोटो प्रार्थना गर्नेछु। अनि सबै बाँकी रोल हाम्रो एल्डर बाले लिनुहुनेछ। आजको यो वचनहरू अध्ययन गराइमा तलमाथि भएमा परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। स्थानीय मण्डली अनि विश्वव्यापी मण्डलीले मलाई क्षमा गर्नुहुनेछ, म विश्वास गर्दछु। अनि आज बोलिएको वचनहरूद्वारा हजुरहरूलाई उत्साह मिलेको छ भने म पनि उत्साहित भएको छु। हामी सबैले एकचोटि गाउँ है।
येशूको
पछि महिना लागे,
येशूको
पछि महिना लागे, येशूको पछि महिना लागे, फर्कदिन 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 फर्कदिन।
येशू
आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि महिना लागे, फर्कदिन फर्कदिन फर्कदिन।
फर्कदिन। माटोको
शरीर
छरभरको
शरीर
माटोमा फेरि नमिलेसम्म येशूको
पछि महिना लागे, फर्कदिन फर्कदिन
फर्कदिन फर्कदिन।
हुन्छ, सबैलाई फेरि जय मसीह।